भ्रष्टाचार निवारण र सुशासनको प्रमुख जिम्मेवारी पाएको जेनजी सरकारले 36 वर्षसम्म यो देशको शासन सत्ता सम्हालेका प्रमुख दलका प्रमुख नेताहरूको सम्पत्तिको स्रोतका बारेमा औपचारिक छानबिन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शीर्ष राजनीतिक नेताहरूको सम्पत्ति स्रोत बारेमा औपचारिक छानबिन थालेको हो। विभागले 3 जना पूर्व प्रधानमन्त्री र 2 जना पूर्व मन्त्री सहित उनीहरूका परिवारका सदस्य र नातागोताको चल अचल सम्पत्ति, बैंक कारोबार र लगानी विवरण संकलन गर्न विभिन्न सरकारी निकायमा पत्राचार गरेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैर कानूनी रूपमा आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। नेपालमा पछिल्ला वर्षहरूमा गैर कानूनी सम्पत्ति र अवैध धनको चर्चा निकै तीव्र हुँदै आएको छ। उच्च तहका राजनीतिज्ञदेखि व्यापारीसम्ममाथि अकस्मात सम्पत्ति वृद्धि भएको आरोप लाग्ने गर्छ। यसैको नियन्त्रण तथा कारवाही गर्ने काम सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्छ। यतिका वर्षसम्म देशका ठूला नेताहरूमाथि समेत अनुसन्धान गर्न नसकेको आयोगले जेनजी सरकार आएसँगै पहिलो पल्ट यो हिम्मत देखाएको छ। राष्ट्र बैंक, कम्पनी रजिस्ट्रार कार्यालय, धितोपत्र बोर्ड र भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई पठाइएको पत्र अनुसार सम्बन्धित व्यक्तिहरूका बैंक खाता, कम्पनी स्वामित्व, सेयर कारोबार र जग्गा जमिन सम्बन्धी सम्पूर्ण विवरण माग गरिएको हो। विभागका अनुसार 3 पुस्तासम्मका नातागोतालाई समेत अनुसन्धानको दायरामा समावेश गरिएको छ। भूमि व्यवस्थापन विभागले यस सम्बन्धमा 77वटै जिल्लाका मालपोत कार्यालयलाई विवरण संकलनका लागि निर्देशन दिइसकेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई खातामा भएका जम्मा निकासी, गरगहना र अन्य बैंकिङ कारोबारका विवरण पेश गर्न भनिएको छ। प्रहरी निकायसँग पनि केही प्रमाणिक सामग्रीको फरेन्सिक परीक्षण रिपोर्ट मागिएको छ। गत भदौ 24मा प्रदर्शनकारीहरूले केही शीर्ष नेताहरूका घरमा आगजनी गर्दा भेटिएका जलेका नोटका टुक्रा र खरानीको परीक्षण नतिजा मागिएको स्रोतले जनाएको छ। विभागका अनुसार अनुसन्धानको पहिलो चरणमा सम्पत्ति र कारोबारको कागजात संकलन हुनेछ भने दोस्रो चरणमा लाभ उठाउने सम्भावित सम्बन्धित व्यक्तिहरूसँग बयान लिने तयारी भइरहेको छ। लामो समयदेखि सत्ता र नीति निर्माणमा सशक्त भूमिका खेलेका यी नेताहरू विरुद्ध यस किसिमको अनुसन्धान अघि बढ्नु पहिलो पटक भएको बताइन्छ। विगतमा सार्वजनिक पदको दुरुपयोग, नियुक्ति र ठेक्कापट्टा सम्बन्धी विवादहरूमा नाम जोडिए तापनि कारबाहीको प्रक्रिया समेत सुरुसम्म हुने गरेका थिएनन्। हालैको अन्तरिम सरकारले यो मुद्दालाई प्राथमिकता दिएको बुझिन्छ। यसअघि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत रहेको विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याइएसँगै अनुसन्धान गतिशील बनेको छ। विश्लेषकहरूका अनुसार विगतका वर्षहरूमा वाइट बडी जहाज खरिददेखि ललिता निवास, पतञ्जली जग्गा, गिरिबन्धु टी स्टेट, सहकारी ठगी, सुन तस्करी, ओम्नी औषधि खरिद, मेलम्ची आयोजना र भुटानी शरणार्थी प्रकरणसम्मका दर्जनौं मुद्दाहरूमा राजनैतिक प्रभावले निष्पक्ष छानबिन हुन सकेको थिएन। त्यसकै प्रतिक्रियाका रूपमा जेनजी आन्दोलनपछि बनेको नयाँ राजनैतिक वातावरणले उच्च तहसम्म अनुसन्धान सम्भव बनाएको हो। विभागले संकलन गरिरहेका तथ्याङ्कका आधारमा दोस्रो चरणमा विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको बताइएको छ।